Hello guys, Samar official YouTube च्यानलमा चाहिँ फेरि पनि हामी बुढाबुढीको चाहिँ नमस्ते है सबैजनालाई हैन।
नमस्ते।
आज चाहिँ हामीले बफ चाउमिन र अनि ससेस अनि चटपटेको चाहिँ मुकबङ गर्न लाग्छौँ।
बक्चौँ
हजुरहरूलाई कस्तो लाग्छ हेरेर इन्जोय गरिदिनु होला।
हेरेर इन्जोय गरिदिनु होला।
अलिक बेसरी भन्न त अनि के सुन्दैन होला त, यहाँ त सुनेछ गाई छैन होला है। अब ठुलो सरकार हामीलाई चाहिँ ठुलो सरकार हुन्छ, उनीहरू चाहिँ यो त्यस्तो छ, यहाँ गाह्रो छ, मुसले जस्तो बोल्दा नि सुन्यो भनेर कराउँछ। ल है गाइस, हामीले चाहिँ सुरु गऱ्यौँ। आहा
पिरो रहेछ। माथि
बब्बाल है। बफ चाउमिन भने बफ चाउमिन हो, मासुको स्वादले नै चाउमिन जान्छ खुटखुट यार। ओहो कसो मिठो बेटी, पिरो छ है तिमीलाई त,
अलिक पिरो भएछ। यो यसपालि ल्याएको धुलो खुर्सानी लास्ट पिरो भएछ क्या।
ठिक छ, थोरै हाल्दा नि पुग्छ नि त, धेरै हाल्नु पर्दैन।
मामाले हाल्छ यसरी। ए
बबाल के साह्रो बनाउँछ मेरो बुढीले चाहिँ, हेर्नु न होटेलमा भन्दा दामी बनाउँछ नि, 5 स्टार होटेलमा जस्तै बनाउँछ।
तर थोरै पिरो भएछ मलाई चाहिँ।
त्यस्तै हो बुढाबुढी दिनभरि काम गरेर आइयो, जे मन लाग्छ त्यही पकाइयो खाइयो होइन।
यस
गर्मी पनि धेरै छ, आम्मा गर्मी यस्तो गर्मी छ कि अहिले त गर्मीले नै ढल्ला जस्तो फिल हुन्छ क्या।
ब्याक क्यामेरामा चाहिँ छ एउटा को छ अरे भन्नु,
मेरो छोरो भर्खर टेकान्डोबाट आएको बिचरा, आज किन ढिला हो?
किन ढिलो भएको छ तिमी?
हजुर
किन ढिलो भएको छ तिमी आज?
अनि तपाईँले एक्लै आउनु भन्नु भएन त्यो बेला।
ए त्यही भएर त्यहीँ बसिरहेको। ओहो त्यस्तो रहेछ त।
आन्टीको पसलमा चुपचाप जाऊ।
हुन्छ, आन्टीको पसलमा हामीले फोन नगरेको हो र, तिमी आन्टीको पसलमै छैन र। अनि
छैन, अर्को अङ्कल थियो, अर्को अङ्कल चाहिँ भरोसा।
ससेज बफ ससेज दामी मिठो हुन्छ। अनि अस्ति हामीले भाटभटेनीमा त्यो अस्ति हामीले भाटभटेनीमा के अरे ससेज टेस्टको लागि राखेको रहेछ, मसरुम ससेज रहेछ है, यस्तो दामी थियो। भोलि पर्सि गयो भने त्यहाँबाट किनेर ल्याउनु होला है। मिठो थियो
बहुत स्पाइसी भएछ अरे।
बस। आमा बब्बाल, मेरो बुढीलाई एउटा होटेल खोलेर राख्नुपर्ने भएको छ। होटेल त हुँदैन, रेस्टुरेन्ट खोल्ने हो। होटेल जस्तो खोल्छ।
त्यो चाहिँ होइन, मलाई चाहिँ सिक्न चाहिँ जान इच्छा लाग्छ त्यही, तर फुर्सद छैन, बच्चा सानो छ होइन।
सिक्ने ठाउँ त्यहीँ सँग छ, पैसा लिन्छ जस्तो लाग्थ्यो मलाई।
फेरि म त सिकाउँछ घरमा खानु
कुनाले सिकाउँछ नि,
कहाँ सिकाउँछ,
कुनाले सिकाउँछ।
कसले सिकाउँछ फेरि?
ससेस भनेको ससेस हो यार,
स्पाइसी भएर चटपट चाहिँ खान नसकेला जस्तो अवस्था छ। यो अहिले ल्याएको धुलो खुर्सानी थोरै पनि
मिठो।
पिरो हुने मात्र हो।
तिमीलाई चाहिँ पिरो भयो कि फुच्चेलाई, फुच्चेको पेट गडबड गर्छ क्या पिरोले। अब आहा
त्यही हो नि त, डक्टरले भन्छ के हुँदैन तर
कहाँ हुँदैन त्यो भने मात्र होइन, केही हुँदैन भन्न खोज्यो होइन, हल्का इफेक्ट गर्छ क्या जसरी होइन। पिरो खानु र नराम्रो सबै आमाहरूलाई थाहा हुन्छ कि त्यो त। डक्टरले त ज्वरो पनि केही नभएर भनेर हुन्छ नि, अनि टाइफाइड भएर गएको चाहिँ कसले देख्ने त।
होइन, त्यो के हो गरेर पनि हेरिसकेर के पत्ता भन्ने बेलामा आउँदैन होइन।
मासु
जति
मासु गाई मासु यस्तो मिठो।
मान्छेलाई नि यो मासु जति खाए पनि नअघाउँदो रहेछ। तर मलाई चाहिँ थोरै स्पाइसी भयो। तिमी खाने हो?
के चाउमिन
थोरै
हाल्दा नै कसरी हाल्छ यार यो त सब
तिम्रो थालबाट खस्या हो, मेरो थालमा होइन।
मैले हाल्दाखेरि खस्यो भन्नु फेरि अहिले।
क्लिन गरेर खाउन।
म अब भात खाँदैन
म चाहिँ उ खान्छु, चटपट खान्छु बरु।
पूजा।
बहुत स्पाइसी, यस्तो दामी छ है टेस्ट चाहिँ। तर मलाई खानाभन्दा नि पकाउनमा इन्ट्रेस्ट लाग्छ बढी।
मलाई त पकाएको खाना बुढीले पकाएको।
एकदम बढी मनपर्ने छ क्या, खानुभन्दा बढी पकाउनमा चाहिँ रुचि लाग्छ म चाहिँ। त्यही भएर नयाँ नयाँ चिजहरू हेरेर बनाउँ जस्तो लाग्छ कि, त्यही भएर यो युट्युब च्यानल खोल्नुको कारणै त्यही थियो कि अब पकाएपछि खानै पऱ्यो, खाएपछि अब केही न केही सदुपयोग त गर्नु पऱ्यो। तर यो धेरै समय पछाडि खोले हो नि त हामीले
पहिला त्यत्रो खाएको त हामी के भिडियो गरेर खाने है, यस्तो बबाल हुन्थ्यो।
होइन।
गरिब भएका
थोरै छ पिरो,
च्वास्स छ गाइस, दामी छ, यम्मी छ। म त यति अब म केही पनि गर्दिनँ, म त यति खाने हो, पुग्लुक्क सुत्ने हो।
राति काम गर्न जान्ला पनि
बिहान चाहिँ जानुपर्छ।
अनि त खानु सुन्ने त हुन्छ। तिमी मैले काम आउला भनेर खाने पुग्लुक्क सुत्ने त्यसलाई पो भन्छ त
त्यो बुढीले काम आएर भन्दा मैले के काम गरेको छैन।
होइन, भन्न खोजेको तिमीले खाने पुग्नु सुन्ने।
म टाउको दुख्ने बेला मात्र हो म गर्नुलाई गाह्रो हुने, प्रेसर हाई भएर नभएर खाने स्टाइल ठिक छ। आम्मा
चटपटी पिरै छैन, चटपटी पिरो छैन,
छ
खुर्सानी खायो होला। अब चटपटी खायो भने चटपटी खायो चाहिँ पिरो होला। चटपटी खाएर कस्तो बुद्धि छैन होइन।
गाइस,
चाउमिन
सक्यो भाइ। अब म चटपट खान्छु अब है। त्यत्रो मलाई दिएर उसले सकेको छैन, पिरो भयो क्या उसलाई।
त्यति पिरो खान्न नि त, अनि थोरै पिरो नि, यतिको पिरो त नर्मली खान्थेँ, तर अहिले पिरो नखायो भने चाहिँ धेरै पिरो भयो जस्तो फिलिङ भयो।
अब खाना नमिल्ने भएर के हो, यहाँ पनि मासु हालेछ के हो? मासु छ त यहाँ कालो कालो।
पिरो भयो भने चाहिँ नाक रिसाउँछ, अरू कुरो केही होइन।
चाउमिन खाएर मैले चटपट खान सक्दैन गाइस, अब थाहा भइसक्यो।
अब बढी त्यो सेलाइसी खाने हो, खाने ब्यागमा खान्छु, मुख सेलाउँछ, यस्तो दामी छ झन्। अघि नै खाएर हेरिसकेँ मैले त। आफै बनाउने आफै टेस्ट गर्ने।
आफै टेस्ट गर्ने त कुक बन्छन् कहाँ हो, आफै बनाउने आफै खाने भए त कुक बन्छन् कहाँ हो भन्नु है।
ए समयले साथ दियो भने पक्कै जानेछु।
बनाउनु त मलाई नै आउँछ है, तर म देखाउँदैन हो। सधैँ बुढीले पकाउ पकाउ भन्छ, त्यो देखाउँदैन हो। मैले सिक्न त सिकेँ होला धेरै त होइन, 2-3 महिना चाहिँ।
ए त्यसो भने अरूले दिनु पर्ला भन्ने हिसाब चाहिँ
जे पनि म मिठो पकाइदिन्छु क्या, अल्छी लाग्यो भने त त्यो पनि मिठो हुँदैन।
चटपट खसी त
कसो हो, म पकाउनु त म सोचे भन्दा स्पेसल पकाउँछु नि म, फेरि
त्यस्तो भनेको त त्यस्तो त के भन्छ थाहा छ? के भन्छ त्यसलाई? पकाउन जानेले नपकाउने भनेपछि त्यो
अल्छी लाग्यो भने
अल्छी लाग्यो भन्छ त्यसलाई।
अल्छी लागेन अनि के गर्नु त अनि।
त्यसलाई अल्छीले मलाई भन्दैन।
मेरो भेनाजुले जस्तै पकाउनु मलाई अल्छी लाग्यो भने ठक्क पकाउने।
त्यसो हो भने केटी मान्छेले मलमिष्टो पकाउँदा अल्छी लाग्दैन होला त।
लाग्छ होला,
अनि नभए त्यतिखेर छङ्गालङ्ग पकाइदिन्थ्यो होला नि।
त्यो आफै मिठै खान खोज्छ नि त, आफूलाई मिठो खान खोज्दैन नि त, जे त झ्याप्प हानिदिन्छ नि त।
त्यो होइन, त्यो चाहिँ होइन। केटी मान्छेले कहिले मलाई मिठो भनेर
गाइस मलाई चाहिँ पुग्यो, यति दामी भएको छ है चटपटे, तर पनि चाउमिन उसले थपिदियो,
म चाहिँ पिरोहरू यो खाने खाइसक्छु म।
उसले पनि थपिदिएपछि त अब मलाई त आमामामा पिर त भइहाल्यो नि होइन, अन्त नभए त सक्थ्यो यो। तर मलाई किन यो खानालाई नसकेको थाहा भन्थ्यौँ, यो चनासना भिजाएर राख्नुपर्ने रहेछ बिहानै यसो पकाउनु भए।
अब त मलाई थाहा छ।
अनि यो त चनासना छैन नि त, अनि अघि नै चटपटे बनाउनु भयो भने म कुदेर गएर काँक्रो ल्याउँथ्यो। काँक्रो र काँक्रो मिसायो भने यस्तो दामी लाग्यो मलाई होइन। त्यो फुक्का चाहिँ कस्तो मिठो त छ, तर पनि त्यो भुजा धेरै खाने बानी नभएर होला कि है।
तिमीले खानु हुँदैन, खान्छ खाँदैन चाहिँ हामीलाई।
मलाई चाहिँ भुजा धेरै खानु मन लाग्छ, बरु चिउरै खानु मन लाग्छ।
यो चाहिँ चटपटी भने चाहिँ बेस हो, त्यही भएर यसमा अमिलो कम पिरो पनि कम बनाएको छ।
ठिक छ, म त गोल भएर गोल भएर खाइरहेको हो।
तर चाउमिन अलिक पिरो भएको कारणले पिरो खाएपछि नाक रिसाउनुको कारण चाहिँ कसलाई थाहा छ होला, मलाई मात्रै हो कि होइन। एउटा शेर्पा च्यानलको, शेर्पा च्यानल होइन अहिले त के भन्छ, शेर्पा फ्यामिली हो कि त्यस्तै त्यस्तै हो। त्यो दिदीको पनि त्यस्तै हुन्छ, तर मलाई पनि लास्ट त्यस्तो पिरो खानै हुँदैन। तिम्रो हुन्छ
भइहाल्यो नि, अलिअलि बढी भयो भने
होइन? अब त
थोरैले चाहिँ हुँदैन गाइस।
मलाई चाहिँ उसमा पनि हुन्छ फेरि, तातो धेरै खायो भने तातोले पनि फेरि त्यस्तो हुन्छ फेरि फेरि अड्कियो।
मैले यहाँ काम गरेको त तातो भए त बेलुका मात्रै खानु पाउँछ होला, नभए चिसो उसले पकाएर राखेको हुन्छ, ऊ काम गइसकेको हुन्छ, म आउँदा 11-12 बज्छ, उसले 10 बजे खाएर हुन्छ। अब खै चिसो आफूलाई तताउन अल्छी लाग्छ। अनि त्यही
खाना पनि अल्छी लाग्छ।
अब दिनमा बिहान 5 बजीदेखि काम गरेर आउँदाखेरि थाक्दैन यार, एकछिन आराम गर्नु पर्दैन। अब भोकले ढल्ला हुन्छ अनि घरमा बुलुप खायो अनि एकछिन आराम गर्दाखेरि त 12 1 बज्छ, 1:30 बज्छ।
त्यो चाहिँ होइन, त्यो भात तताउन गाउँघरमा जस्तो आगो फुकिरहनु पर्ने जरुरत चाहिँ लाग्दैन क्या मलाई त। अब लाइटर बाल्नलाई पनि अल्छी लाग्छ भनेदेखि न, अनि त्यसैले त अनि चिसो खाने त, अरूले त तातै खान्छ।
तै पनि अल्छी लाग्छ नि, किन हो?
हो त्यही त भन्छु त, त्यसैले त। अनि
तर चिसै मिठो लाग्छ क्या भात चाहिँ। अनि दाल भए चाहिँ दाल अलिकति तताउँछु।
मलाई त चिसो भने चाहिँ कुनै चिज मन पर्दैन।
दाल भए यहाँ टोकेर फिल भएको छ मलाई। पुग्यो, मैले आधी सकिसक्यो
तिमीलाई होइन, म अफ्रिकाबाट खान्छु अनि
भयो, आजलाई यति नै हो।
ब्याग कमाउनु बिस्तारै खान्छु मैले।
ल भाइ, उसलाई चाहिँ बिस्तारै खान्छु रे, मलाई चाहिँ पुग्यो है।
चाउमिन
दामी छ, तर पनि उसले खान्छ यो। अब उसले चाहिँ सकिँदै सकिँदैन थाहा छैन, तर पनि अझै एक चम्चा खान्छ है गाइस। ल मलाई चाहिँ पुग्यो। हाम्रो अनि समर अफिसियल युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब, सेयर अनि कस्तो लाग्छ कमेन्टहरू पनि गरिदिनु होला होइन। आजलाई चाहिँ हामी
बिदा दिन्छ,
बिदा दिन्छौँ। Bye bye.
तर म चाहिँ खाँदै गर्छु।